प्रचार गर्न लागिरहेका छु, किनकि परमेश्वरको वचन सधैँ नै असल हुन्छ र परमेश्वरको वचनलाई हामी हेर्दछौँ भने बाइबलमा सुसमाचार भनेको चाहिँ परमेश्वरले मानवलाई दिएको उद्धारको खुसीको खबर हो। त्यसैले हामीले जस्तो छ जे छ परमेश्वरको वचनलाई चाहिँ हामी सुन्नुपर्छ र सुन्ने बित्तिकै, किनकि परमेश्वरको वचनले भन्दछ मर्कुस 16:15 सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्दछ है। र आजको वचनको शीर्षक रहेको छ सुसमाचार कसरी सुनाउने, के सुनाऊ, के गरौँ, के कसो गरौँ भन्ने चाहिँ मैले धेरै सोचिरहेको थिएँ। अनि त्यो सुसमाचारको बारेमा पनि सुनाउनु पर्ला, किनकि आज विगतको हामी दिनहरूमा सुसमाचारहरूमा हामी हेरिराखेका हुन्छौँ। कतिजना हामी सुसमाचारमा अहिले गइराखेका हुन्छ सुसमाचार सुनाइ, किनकि प्रत्येक दिनमा चाहिँ सुसमाचार सुनाउने बेलामा अलिअलि यसो फेसबुकमा पनि टुक्का लगाइरहेको छु। त्यसैले हरेकजना जतिजना हुनुहुन्छ सबैले सुसमाचार चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ बोल्नुपर्छ ताकि जाने नजाने, किनकि हामी सधैँ दुधै बालक मात्रै भएर हुँदैन, सधैँ त्यही भएर हरेकले म त्यति नै भन्छु, जस्तो छ त्यस्तै जे छ अलिअलि वचनहरू बोल्ने र सुसमाचार सुनाउने, यहाँ मात्रै होइन सारा संसारमा सुसमाचार सुनाऊ भनेर चाहिँ वचनले भन्दछ। जहाँ कि मत्तीको 28:19 भनेको छ, जाऊ र सुसमाचार सुनाऊ र चेला बनाऊ भन्ने कुरा चाहिँ त्यहाँ भन्नुभएको छ। हामीलाई चेला अब कसरी बनाउनु त्यहाँ गएर भन्दाखेरि हामीलाई पहिले नम्बरमा हामी साथी बनाउनु पर्यो, उहाँहरूलाई साथी बनाएर ल्याउनु पर्यो। त्यहाँदेखि हामीलाई सुसमाचारहरू बाँड्नु हामीले सुरु गर्नुपर्दछ। र सुसमाचार चाहिँ हामीलाई पहिले चाहिँ सुरु चाहिँ हामी जहिले पनि परमेश्वरबाट नै हामी सुरु गर्नुपर्दछ है। पहिले सुरुमा चाहिँ परमेश्वर अब हामीले सुरु गर्दाखेरि चाहिँ पहिले परमेश्वर चाहिँ को हुनुहुन्छ त भन्ने कुरामा आउँदछ। परमेश्वर को हुनुहुन्छ त? हामीले मान्नुपर्ने, हामीले मान्ने परमेश्वर चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँ स्व अस्तित्वमा हुनुहुन्छ, उहाँको सुरु पनि छैन, उहाँको अन्त पनि छैन। उहाँ सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, एक मात्रै परमेश्वर हुनुहुन्छ। उहाँ राजाको राजा हुनुहुन्छ, उहाँ प्रभुको प्रभु हुनुहुन्छ। हामी त्यो परमेश्वरलाई यहाँ सारा सृष्टि, धरती, आकाश मण्डल बनाउनु हुने परमेश्वर, हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हो। हामीलाई त्यो परमेश्वरलाई हामी मान्दछौँ। परमेश्वर को हुनुहुँदो रहेछ त भन्ने कुरामा चाहिँ हामी गर्दाखेरि त्यो परमेश्वर हुन्छ सारा सृष्टि। हामीले सृष्टिलाई पुज्ने होइन, हामीले चाहिँ सृष्टिकर्तालाई चाहिँ हामी पुज्दछौँ होइन। सृष्टिकर्ता त्यो हो कि हामीलाई जुन चाहिँ बनाउने, उनीहरूलाई बनाउने होइन, हामीलाई चाहिँ बनाउनेलाई चाहिँ हामी पुज्दछौँ। र त्यस्तो महान परमेश्वरलाई चाहिँ हामी मान्दछौँ। र त्यो परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, उहाँ नै एक मात्रै परमेश्वर, राजाका राजा, प्रभुको प्रभु परमेश्वर, उहाँ एक मात्रै परमेश्वर हुनुहुन्छ। अब हामी परमेश्वरलाई कसरी चिन्ने त त्यसो भए है? अब परमेश्वरलाई हामी कसरी चिन्ने? हामी परमेश्वरलाई चिन्नुको लागि चाहिँ हामी सबैले हिब्रूको 11 अध्यायको 6 पदलाई कसैले पढिदिनु होला।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। विश्वास अर्थात् परमेश्वरलाई जान्नलाई एउटा मात्रै माध्यम हो विश्वास। हामीले परमेश्वरमा विश्वास गर्नुपर्दछ। विश्वास भनेको त्यो हामीलाई त्यो चान्चुने विश्वासलाई हुन्छ हुँदैन, गर्छु गर्दैन भन्ने विश्वास होइन। एउटा हामीलाई बाइबलमा हामी हेर्दछौँ भने एउटा तोरीको रायोको दाना जति पनि विश्वास गर्यो, यो पहाडले हटिजा भन्दाखेरि हटिजान सक्दछ, परमेश्वरको वचनले भन्दछ है। हामी त्यो विश्वासमा हिँड्नुपर्छ। एउटा विश्वासीहरूले विश्वास गर्दाखेरि विश्वास भनेको सबैभन्दा होइन एउटा नदेखिने दृष्टि, जस्तो कि हामी अहिले इक्जाम्पलको लागि हामी हावालाई देख्दैनौँ, तर पनि हावा छ, यहाँ छ, हामीसँग छ, हावा छ। हामी दुखाइलाई महसुस गर्छौँ तर दुखाइलाई देखिँदैन है। त्यहाँ हामीलाई यो विद्युत सामानहरूलाई हामी महसुस मात्रै गर्छौँ कस्तो छ भनेर, तर देखिँदैन। तर पनि कति कुराहरूमा चाहिँ हामीले नदेखेका चिजहरू पनि हामीले विश्वास गर्नै पर्छ, किनकि त्यो छ। त्यसै गरी परमेश्वरमा हामीलाई चाहिँ त्यो विश्वास हुनु पर्यो कि परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ पक्का दृढ विश्वास चाहिँ हामीसँग हुनुपर्छ।
र परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो। अब हामी मानिसको तर्फ जानेछौँ है। मानिस परमेश्वरद्वारा सृष्टि गरिएको हो र परमेश्वरले हामीलाई आफूसँग परमेश्वरसँग सङ्गति गर्नको निम्ति सृष्टि गर्नुभयो। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो तब उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो है। उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र मानिसलाई सो इच्छा पनि दिनुभयो। हालेलुया है। उहाँले मानिसलाई सृष्टि पनि गर्नुभयो, तर अनि मानिसलाई चाहिँ सो इच्छा पनि दिनुभयो, आफ्नो खुसी गर्ने, आफूले गर्नु पनि सक्छ होइन, सो इच्छा दिनु। त्यसपछि म एकछिनमा आउँदछु। सो इच्छा दिनुभयो र यो सो इच्छा यस्तो प्रकारको उपहार हो कि मानिसले आफूले आफ्नै इच्छाले आफैले परमेश्वरलाई तपाईँ मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ, तपाईँले उहाँलाई स्वीकार्न पनि सक्नुहुन्छ, अस्वीकार्न पनि सक्नुहुन्छ, किनकि तपाईँले त्यो फ्री परमेश्वरलाई दिनुभएको छ। किनकि त्यसलाई चाहिँ सो इच्छा भनिन्छ, सो इच्छा, किनकि त्यो सिर्फ मानवलाई हामीलाई दिएको छ कि सो इच्छा परमेश्वरलाई हामीलाई दिनुभएको छ। त्यो सामर्थ्य मानिसलाई मात्रै दिनुभएको छ र यो सामर्थ्य दिनुभएको कारणले गर्दाखेरि हामी हेर्छौँ भने मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको हामी देख्दछौँ बाइबलमा है। किनभने हामीलाई त्यो सो इच्छा दिएको कारणले गर्दाखेरि हामीले मान्न पनि सक्छौँ या नमान्न पनि सक्छौँ, र हामीले त्यो चिजलाई गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ। त्यो सबै आफूलाई फ्रिडम चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। र अनि त्यो हामीले हेर्छौँ भने त्यही त यहाँ उत्पत्ति 2:7 2 अध्यायको 7 कसैले पढिदिनु होला।
2:7। उत्पत्ति 2:7मा यसो लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस् हाम्रो भाइले। अर्थात् मानिसले परमेश्वरले बनाउनु भएको हो। त्यो कारणले गर्दाखेरि मानिसमा परमेश्वरको सम्पूर्ण अधिकार चाहिँ उहाँमा छ है। र मानिसलाई सो इच्छा दिनुभयो, जो कुराले गर्दाखेरि उहाँले परमेश्वरको आज्ञालाई पालन गर्न पनि सकिन्छ, पालन गर्न पनि सकिँदैन हैन। उहाँले सो इच्छा दिनुभएको छ, उहाँको आज्ञालाई हामी पालन गर्न पनि सक्छौँ र उल्लङ्घन पनि हामी गर्नु सक्दछौँ। र परमेश्वरले मानिसलाई एकदमै असल बगैँचामा लगेर राख्नुभयो र एउटै आज्ञा दिनुभयो, असल र खराबको रुखको फल नखानु र त्यो फल खायो भने तिमीहरू मर्दछौ, अर्थात् तिमीहरू पापमा पर्दछौ। किनकि परमेश्वरले यति राम्रो बगैँचामा उहाँलाई राख्नु भएको थियो कि उहाँलाई असल र खराबको त्यो मात्रै आज्ञा पालन गर्नुभएको छ, तर पनि उहाँहरूले त्यो आज्ञा पालन चाहिँ गर्न सक्नु भएको छैन। त्यही भएर होइन हामीले पहिलो मानिस चाहिँ आदम र हावा जुन चाहिँ परीक्षामा, शैतानको परीक्षामा परेर चाहिँ उनीहरूले चाहिँ त्यो फललाई चाहिँ उहाँहरूले खानुभएको छ र उहाँहरूको कारणले गर्दाखेरि अनि हामी त्यो अहिले पापमा फँसेका छौँ। र हामी परमेश्वरको विरुद्धमा चाहिँ हामी गएका छौँ। हामी रोमीको 3:23 हेरौँ न कसैले।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
हालेलुया, परमेश्वरको धन्यवाद हुन्छ। अर्थात् पहिला आदम र हावाले पाप गरे, त्यस पछाडि अहिलेसम्म हरेक मानिसले पाप गरिरहेको, हाम्रो पुर्खाहरूले गरेका छ, हामीले गरिरहेका छौँ, पाप हामीले गरिरहेका छौँ। बाइबलले स्पष्ट गरेको छ सबैले पाप गरेका छन् र कोही पनि परमेश्वरसम्म पुग्नु चुकिरहेका छन्, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ त्यत्तिकै हामी अपवित्र हामी पुग्न सकिँदैन। हामी पापी हृदय भएको र पापी मानिस हामी परमेश्वरसम्म डाइरेक्ट हामीलाई पुग्न चाहिँ सकिँदैन, बाइबलले भन्दछ है। र मृत्युको बारेमा हेर्नेछौँ र मृत्युको बारेमा चाहिँ बाइबलले बताउँदछ। हिब्रू 9:27 कसैले पढ्नु होला।
हिब्रू 9 को यस पढिदिनु हुन्छ, पढिदिनु हजुर,
जसरी मानिस जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ।
त्यति मात्र
हजुर, हालेलुया, हुन्छ। अर्थात् हरेक मानिस एक दिन चाहिँ मर्नै पर्छ र त्यस पछाडि उसको इन्साफ हुँदछ। र जब इन्साफ हुँदछ तब परमेश्वरले न्याय गर्दाखेरि उहाँ धर्मी ठहरिनु पर्दछ र कोही पनि मानिस धर्मी ठहरिन सक्दैन। किनभने उसको मानिसको उसको पाप स्वभावको कारणले गर्दाखेरि पाप गरेको कारणले गर्दाखेरि उहाँ दोषी ठहरिन्दछ। यस कारणले गर्दाखेरि कोही पनि मानिस परमेश्वरसम्म पुग्न सक्दैन, किनभने परमेश्वरले आफ्नो एक मात्रै पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना 14:16 एकचोटि हेर्नेछौँ है, मैले पढ्दछु। यूहन्ना 14:6 भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनै सक्दैन भनेर चाहिँ भन्नुभएको छ। उहाँले स्पष्ट बताउनु भएको छ, बाटो सत्य र जीवन म नै हुँ, बाटो सत्य र जीवन मै नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउनै सक्दैन भनेर यहाँ बाइबलले स्पष्ट गरेका छन् है। र येशू ख्रीष्ट आउनुभएको थियो ताकि संसारमा सबै मानिसको पापको निम्ति पश्चात हुनुको लागि उहाँ आउनुभयो। र हामी हेर्दछौँ पहिलो पत्रुस 2:24 हेर्नेछौँ त।
2:24।
2:24, पहिलो पत्रुस 2:24।
हामी पापका लेखी मरे र धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो।
हालेलुया। अर्थात् येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो पापको निम्ति पाप बोक्नुभयो र त्यसको मूल्य चुकाउनु भयो र तपाईँ र म मर्नुपर्ने ठाउँमा चाहिँ तपाईँ र म मर्ने साट्टामा चाहिँ उहाँ मरिदिनु भयो। अर्थात् हामी हेर्दछौँ, हामीले पाउनुपर्ने दण्ड चाहिँ उहाँले लिनुभयो, हैन? हामीलाई नपाउनु पर्ने अनुग्रह चाहिँ हामीले पाएका छौँ। त्यो चाहिँ हामीले पाउनुपर्ने दण्ड भनेको चाहिँ उहाँको कृपा, उहाँले चाहिँ हामीलाई कृपा गर्नुभयो र हामीले जुन चाहिँ पाउनुपर्ने दण्ड परमेश्वरले बोक्नुभयो, उहाँ जानुभयो हाम्रो लागि क्रुसमा मर्नको लागि। र अनि हामी चाहिँ हामीले उहाँलाई विश्वास गर्दाखेरि चाहिँ नपाउनु पर्ने थियो, हामीलाई स्वर्गको लागि चाहिँ अनुग्रहको लागि चाहिँ उहाँले हाम्रो लागि बाटो खोलिदिनु भएको, स्वर्गको ढोकाहरू खोलिदिनु भएको छ। र त्यति मात्रैमा सीमित भएन, तर उहाँ मरेको र त्यति मात्रैमा सीमित भएन, उहाँ मरेको मरे हुने असम्भव थियो, किनकि उहाँ साधारण मानिस मात्रै हुने थिएन, उहाँ एक परमेश्वर पनि हुनुहुन्थ्यो र उहाँ परमेश्वर हुनुहुन्छ। पूर्ण तरिका पूर्णमा परमेश्वर पनि हुनुहुन्छ 100% र 100% उहाँ मानव पनि हुनुहुन्छ। भन्दा 2000 वर्ष अगाडि जन्मिएर अस्तित्वमा आउनु भएको होइन, तर उहाँको अस्तित्व चाहिँ त्योभन्दा पहिले नै थियो। उहाँ सम्पूर्ण रूपमा परमेश्वर पनि हुनुहुन्छ, उहाँ सम्पूर्ण रूपमा उहाँ मानिस पनि हुनुहुन्छ। तपाईँ र मेरो पापको निम्ति मर्नुभयो र त्यो बलिदानले परमेश्वरले स्वीकार्नुभयो र अब मानिस जातिको लागि मुक्ति सम्भव भयो। बाइबलमा एफिसी अध्यायको 2 अध्यायको 8 र 9 कसैले पढिदिनु होला।
एफिसी।
एफिसी 2 को 8 र 9।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। र अर्थात् अब हामीले मुक्ति पाएका छौँ। यो हाम्रो ज्ञान बुद्धिले होइन, हाम्रो समाजले होइन, हाम्रो कामले होइन, तर परमेश्वरको अनुग्रहको कारणले गर्दा, परमेश्वरको अनुग्रहको कारणले गर्दा, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुक्ति अहिले सम्भव भएको छ। र अब परमेश्वरको अनुग्रह चाहिँ के हो त हामी हेर्नेछौँ। उहाँले एक मात्रै पुत्रलाई तपाईँ र मेरो सट्टामा बलिदान हुनको निम्ति उहाँले पठाउनु भयो। त्यसमा चाहिँ हामी हेर्न सक्दछौँ यूहन्नाको 11:25 र 26 पढिदिनु होला त कसैले।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
हालेलुया, परमेश्वरलाई धन्यवाद। अर्थात् प्रभु येशूले यो कुरा बताउनु भयो होइन, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्ने कुनै पनि मर्ने नै छैन भनेको छ। भनेपछि येशू ख्रीष्टलाई चाहिँ हामीले विश्वास गर्दाखेरि चाहिँ हामी मरे तापनि हामी जीवित हुँदछौँ भनेर चाहिँ भन्दछ है। त्यही भएर हामीले कस्तो तरिकाको चाहिँ हामी उहाँमा विश्वास गर्दछौँ, हाम्रो विश्वास चाहिँ कतिको छ त उहाँमा, हामी कतिको उहाँको बाइबललाई हामी हेर्दछौँ, उहाँको आज्ञालाई हामी कसरी पालन गर्दछौँ। आज हामी सङ्गतिमा मात्रै आइरहेको छौँ है, हामी सङ्गतिमा आउन पनि धेरै गाह्रो हुन्छ, तैपनि हामी भेला हुन्छौँ। तर पनि परमेश्वरको वचनले, परमेश्वरले भन्दछ कि हामी सधैँ भेला हुने भन्ने चाहिँ यो वचनले भनिरहेको छ। त्यस अर्थ हाम्रो विश्वास कस्तो तरिकाको छन्, विश्वासले चाहिँ हामी उहाँमा चाहिँ अडिग रहिरहेको छौँ। हाम्रो विश्वास अघि पनि मैले भनिरहेको थिएँ, हाम्रो चाहिँ एकदम विश्वास, एकदम दृढ विश्वास हुनुपर्छ कि हाम्रो त्यो विश्वासले, हाम्रो सानो विश्वासले हुन्छ हुँदैन, हुन्छ हुँदैन, तर जस्तै एकदम विश्वास चाहिँ आत्माको विश्वासहरू हुनुपर्छ। त्यो विश्वासले चाहिँ हामीलाई तर्न पार्दछ। भन्नुको अर्थ यदि कसैले येशूमाथि विश्वास गर्छ भने ऊ मरे भने पनि ऊ जिउँदो बन्न, अर्थात् कोही उसलाई यदि कसै ऊ मरे तापनि, कोही मरे तापनि हामी येशूलाई विश्वास गर्ने कोही मरे तापनि हामी फेरि चाहिँ उहाँलाई विश्वास गऱ्यौँ भने अनन्त जीवन पाउँछौँ। हालेलुया।
आमेन। हालेलुया।
मर्न त निश्चित नै छ, एक दिन मर्नै पर्छ, तर मरिसकेपछि पनि अनन्त जीवन चाहिँ येशू ख्रीष्टले दिँदछ। त्यही कारणले गर्दाखेरि अनन्त जीवन कसरी पाउँदछौँ त भन्दाखेरि हामीले पहिलो यूहन्ना 5:11-12 कसैले पढिदिन्छ।
पहिलो यूहन्ना 5:11। पहिलो यूहन्ना 5:11 र 12 यसो लेखेको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। अनि जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। आमेन।
अर्थात् कसैले येशू ख्रीष्टलाई विश्वास गरेको छ भने परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले हाम्रो पापको निम्ति मर्नुभयो अनि गाडिनुभयो अनि बौरी उठ्नुभयो भनी विश्वास गरेको छ भने उसको सबै पापहरू क्षमा हुनेछ। आमेन।
आमेन।
उसले मुक्ति पाउनेछ र उसले अनन्त जीवनहरू पाउँदछ। त्यसैले हामी येशू ख्रीष्टलाई चाहिँ हामी पुरा विश्वासद्वारा मात्रै हामी परमेश्वरलाई चाहिँ हामी देख्न सक्दछौँ र परमेश्वरसँग चाहिँ हामी कुरा गर्न सक्दछौँ। किनकि विश्वास नै हो सबैभन्दा ठुलो। विश्वासबाट नै हाम्रो हरेक अहिले हामी एउटा कम्पनीमा काम गर्नु भने पनि त्यहाँ एउटा पनि विश्वास नै चाहिन्छ है। एउटा केही गर्दाखेरि पनि हामी विश्वास नै, अहिले हामी सबै यसरी भेला भएको छौँ, यो पनि एउटा विश्वासबाट नै हामी भेला भएका छौँ। त्यसैले जो कोहीले पनि येशू ख्रीष्टलाई विश्वास गर्दछ भने त्यसले अनन्त जीवन पाउँदछ। किनकि अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा मात्रै छ। हामी येशू ख्रीष्टलाई चाहिँ हामी मान्नुपर्छ र विश्वास गर्नुपर्छ। हाम्रो लागि उहाँ मर्नुभयो, हाम्रो लागि उहाँ टाँगिनु भयो र अनि हाम्रो लागि उहाँ फेरि बौरी उठ्नु भएको छ, उहाँ मरेको मरे हुनुभएको छ है।
आमेन। आमेन।
त्यसैले हामी हरेक विश्वासीलाई आफ्नो सुसमाचार सुनाउँदाखेरि हामीलाई यही नै हो सुसमाचारहरू। हामी पहिले भन्दाखेरि पहिले हामीले परमेश्वरको बारेमा सुनाउने हो, मानिसको बारेमा सुनाउने हो, पापको बारेमा सुनाउने हो, मृत्युको बारेमा सुनाउने हो, अनि क्रिस्टको बारेमा सुनाउने हो, अनि क्रुसको बारेमा सुनाउने हो, अनि विश्वासको बारेमा सुनाउने, अनि जीवनको बारेमा सुनाउने। यसरी नै हामीले सुसमाचार एक अर्कामा सुनाउनुपर्छ र सुनाएर एक अर्कामा हामी यहीँ मात्रै सीमित नभएर हामी सारा संसारमा गएर चाहिँ हामी सुसमाचार सुनाउनुपर्छ। किनकि सुसमाचार चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो, त्यसलाई हामी पालन गर्नुपर्छ। हामी हरेक विश्वासीले आफूले आफ्नो क्रुस उठाउने काम गर्नुपर्छ, क्रुस बोकेर हिँड्ने काम गर्नुपर्छ। र आज हजुरहरूले पनि, आज म पनि इभिन होइन, यो ठाउँमा अहिले विगतको लामो समयबाट म पनि त्यसरी नै अब एउटा जस्तो कि एउटा चलाउने हुनु पर्यो कि, एउटा जस्तो कि एउटा त्यसलाई गाइड गर्ने हुनु पर्यो हिँड्नुको लागि, चल्नुको लागि। जो घरमा एकजना कोही गाइड गर्ने छैन भने त्यो छाडा तन्त्र हुँदो रहेछ। त्यो उसमा त्यो केही पनि त्यो जे पायो त्यहाँ जानु मन लाग्यो त्यहीँ खाने, यहाँ घुम्नु मन लाग्यो त्यहाँ घुम्नु मन लाग्यो त्यहीँ घुम्न जाने, यता गर्नु जे गर्नु भने एकदम स्वतन्त्र कि। अघि मैले सो इच्छाको कुरा गरेँ नि, त्यस्तो हाम्रो जीवनमा चाहिँ पहिलेको जीवनलाई चाहिँ यसो हेर्दाखेरि हाम्रो सो इच्छा त परमेश्वरले दिनुभयो, तर हामीलाई पालन गर्न नसकेको रहेछ, नजानेको रहेछ, परमेश्वरलाई चिन्न नसकेको। अहिले यसो हेर्दाखेरि होइन कि सधैँ सङ्गतिमा चाहिँ भेला हुन्छ, यसरी बसिन्छ, अब त्यसमा अब आफ्नो शरीर पनि ठिक रह्यो, आफू फिट पनि रहिएका छौँ र अनि यसरी गरेर सङ्गति पनि गर्नुपर्छ, परमेश्वरको राज्यमा यसरी सङ्गति पनि बाँड्न पाइएका छ है। त्यसरी नै हाम्रो जीवन चाहिँ होइन, परमेश्वरमा जो कोही पनि येशू ख्रीष्टलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, अनन्त जीवन पनि पाउँछ। यहाँ यो संसारमा पनि उहाँले नयाँ जीवन पाउनेछ र हामी नयाँ भएर चाहिँ हामी जिउन सक्दछौँ। र परमेश्वरको वचनले त्यही भन्दछ कि हाम्रो जीवनमा चाहिँ कति कुरामा चाहिँ हामी चुकिराखेका हुन्छौँ। हिजोको विगतको कुरामा चाहिँ हामी कस्तो भइरहेको छ भने परमेश्वरको वचन सुन्यौँ तर पनि हामीलाई त्यो बेवास्ता गऱ्यौँ, तर पनि आज गएर चाहिँ परमेश्वरको वचनले हामीलाई कति वर्ष पछाडि चाहिँ, कति साल पछाडि चाहिँ आज हामीलाई जे होस् त्यो रोपेको फललाई चाहिँ हामी अहिले हल्का फलाउने र अनि परमेश्वरको सुसमाचार बाँड्ने त्यो समयहरू पाइयो। र परमेश्वरलाई हामी मेरो मुक्तिदाता उद्धारकर्ता उहाँ नै हुनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास गरेको कारण चाहिँ त्यसैमा धेरै खुसी लागेको छ, किनकि आज मैले असल र सत्य परमेश्वर पाएको छु र परमेश्वरको वचनहरू बाँड्न पाएका छु र परमेश्वरको सुसमाचार यति धेरै परमेश्वरको जनहरू हुनुहुन्छ, उहाँमाथि मैले परमेश्वरको वचनहरू बाँड्न पाएका छु। तर त्यति योग्यता त छुइनँ, तर पनि सिक्दै जाँदैछु, गर्दै जाँदैछु। र अब किनकि हामीलाई परमेश्वरको वचन पाएर चाहिँ हामी पछि सर्ने होइन, पाएको अभिभारालाई चाहिँ हामी ग्रहण गर्ने, लिने, ताकि हामी त्यो गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, सबै परमेश्वरको हातमा छोडिदिने हो।
हामीले जुन चाहिँ हामीले सक्दिनँ, गर्न सक्दिनँ, हुँदैन होला भन्ने होइन, तर हुन्छ, परमेश्वरले दिनुभएको कोसिस गर्ने हो। हामी कोही पनि परिपक्व र शुद्धता छैनौँ कोही पनि, तर हामी सबैमा परमेश्वरमा यसरी नै एकजुट, एक मन, एक हृदय भएर चाहिँ सधैँ अघि बढ्नुपर्छ र हामी एक अर्काको साथमा अघि बढ्नुपर्छ। त्यो हातैमालो गर्नुपर्छ, खुट्टा तान्ने काम होइन। हामी सुनेर पनि नसुनेको जस्तै, देखेर पनि नदेखेको जस्तै ढोङ्गीपन चाहिँ हामीले कहिल्यै पनि गर्नु हुँदैन।